कञ्चनपुरको भीमदत्त नगरपालिका 2 मा वडा स्तरीय न्याय सम्बन्धी सरकारवालाहरूसँग एक दिवसीय अन्तर्क्रिया कार्यक्रम रेडियो संवाद कार्यक्रम सम्पन्न भएको छ। सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्जको आयोजनामा र भीमदत्त नगरपालिका वडा नम्बर 2 को सहकार्यमा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमका प्रमुख अतिथि एवं बेतकोट नगरपालिकाका नगर उपप्रमुख तुलसी जोशीले बेतकोट नगरपालिकाले न्यायको क्षेत्रमा गर्दै आएका राम्रा अभ्यासहरूको विषयमा आफ्नो अनुभवहरू आदान प्रदान गर्नुभएको थियो।
के अनौपचारिक, के के औपचारिकतामा गएका र प्रक्रियामा जितजितको अवधारणामा मानिसको गाँठो परेको सम्बन्ध बिग्रेको कुरामा त्यसमा चाहिँ मरम लगाउने प्रक्रिया त भनेको त मेलमिलाप प्रक्रिया हो। त्यो प्रक्रियाको विषयमा हामीले 6-6 जना कम्तीमा पनि एक वडाबाट 6 जना, हुन त विधिमा 3 जना मात्र भए हुन्छ भनेको छ, 3 सिटिङ, 3 जनाको सिटिङ बस्नुपर्छ मेलमिलाप प्रक्रियामा, तर पनि हामीले 6 जना राख्यौँ। 3 जना कहिले नभएको खण्डमा 3 जनाहरू चाहिन्छ है भनेर दसैँवटा वडाहरूमा 6-6 जना गरेर 60 जना भए। अब केही पुराना पनि थिए, संस्थाहरूले तालिम दिएका पुराना मेलमिलापकर्ताहरू त्यसै धैँसो लागेर बसेका, उनीहरूलाई कहिले पनि मेलमिलाप गर्न नपाएका, गर्न चाहँदा चाहँदै पनि त्यो प्रक्रियामा बस्न नपाएका पनि थिए भने तिनीहरूलाई छोडेर हामीले 36 जना मेलमिलापकर्ता बाँकी रहेका, जुन वडामा 6 जना थिएनन् ती वडाबाट 6 जना पुग्ने गरी तिनीहरूलाई मेलमिलाप प्रक्रियामा हामीले आबद्ध गऱ्यौँ र 8 दिनको तालिम दियौँ। दिइसकेपछि हामीले सबै केन्द्र खोल्यौँ। केन्द्र खोलेर अहिले हाम्रो मेलमिलाप केन्द्रमा पोहोर साल 119 विवाद समाधान भएका थिए दसैँ वडामा भने अहिले हाम्रो 93वटा विवाद सबै वडाहरूमा विवाद समाधान भएको छ भने 15वटा विवाद न्यायिक समितिले निरूपण गरेको छ। न्यायिक समितिमा पनि हामी के गर्ने गर्दछौँ भने अब वकिल साहबले भन्नुहोला 47 र 48 को बुँदामा हामीले हेरेर त्यो प्रक्रियामा क्षेत्राधिकार के छ हाम्रो, त्यो क्षेत्राधिकारमा रहेर काम गर्नुपर्दछ। त्यो क्षेत्राधिकारमा 1 र 2 को व्यवस्थामा एकमा चाहिँ मेलमिलाप गराउने र दुईमा चाहिँ डिसिजन गर्ने भन्ने छ। त्यो डिसिजन गर्नेमा हामी कम गएका छौँ। न्यायिक समिति चाहिँ डिसिजन गर्ने प्रक्रियामा कम जानुपर्छ है, मेलमिलापै प्रक्रियामा बस्नुपर्छ भनेर मेलमिलाप प्रक्रियामा बसेका छौँ।
प्रशिक्षकको रूपमा रहनुभएका अधिवक्ता धर्मानन्द जोशीले कानुनमा ऐनमा के छ, स्थानीय सञ्चालन ऐन, कानुन, अधिकार, मेलमिलापको काम कर्तव्य के रहेको छ भन्ने विषयमा जानकारी प्रदान गर्नुभएको थियो। साथै उहाँले राज्यको संरचना, स्थानीय सरकारको अवधारणा, स्थानीय तहको काम कर्तव्य र अधिकार, मेलमिलाप सम्बन्धी कानुनी व्यवस्था र प्रावधान, मेलमिलापबाट मुद्दाको समाधान बारेमा जानकारी दिनुभयो। वडा अध्यक्ष उत्तम प्रसाद भट्टले आफ्नो वडामा मेलमिलाप केन्द्रले समाधान गर्न सक्ने विवादलाई समाधान गरेको बताउनुभयो।
उहाँसँग एउटा सहकार्य गरेर न्याय सम्बन्धी र यसलाई व्यापक रूपमा प्रसारण गरिदिनु होला भनेर उहाँलाई हामीले गरेका थियौँ। र यो वडामा साना साना मुद्दाहरू जो हामीले गर्नु सक्नुपर्ने मुद्दा न्याय जो उहाँ हाम्रो न्यायकर्ताहरू हुनुहुन्छ, हामीहरूसँग 4 जना हुनुहुन्छ वा मेलमिलापकर्ता, र यो वडामा हामीले पनि समिति छ, वडा समिति छ 4 जनाको, र हामीले वडामा पूर्वाधारहरू पनि लगभग बनाएकै छौँ। र हाम्रो साना साना जति पनि भनौँ वाद विवादहरू परेका हुन्छन्, हामीले लगभग समाधान गरेकै हुन्छौँ। न त अहिलेसम्म हामीसँग यो त्यस्तो जटिल केसहरू चाहिँ आएका छैनन्, एक दुईवटा केसहरू आएका हुन्, तर फोनै भएर पछि उहाँ मिलापत भएर पनि उहाँहरू जानुभएको छ। तसर्थ जो यहाँले वकिल साहबले जो प्रस्तुति गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। केही नजानेका कुराहरू छ, हामीले न्याय सम्बन्धी सबै चिज जिल्लामा पुग्नुपर्ने भन्ने छैन, वडाबाट पनि समाधान हुन सक्छन्, नगरपालिका पनि समाधान हुन सक्छ भन्ने न्याय समिति गठन भएको हो। र यसलाई अझ कसरी प्रचार गर्न सकिन्छ, अझ यसलाई न्याय सम्बन्धी जनता सामने कसरी जान सकिन्छ भन्ने कुरा अझ हामी यसलाई व्यापार आगामी दिनमा अझ यसलाई विस्तृत गरेर टोल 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 टोलमा पनि कार्यक्रम गर्ने भन्ने हामीले गरेका छौँ। र भन्दै आज यस न्याय समितिमा पाल्नुहुने सम्पूर्ण आजका सम्पूर्ण सहभागीज्यूहरूलाई म वार्ड नम्बर 2 को तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम विशुद्ध एकदम हामीले शुक्लाफाटा एफएमलाई नै हामीले जिम्मेवारी दिएको हुनाले उहाँले कार्यक्रम कहाँ गर्ने भन्ने मैले वडा कार्यालय स्थानमा ल तपाईँलाई किन अरू ठाउँ खर्च हुन्छ र यहीँ म हल उपलब्ध गराइदिन्छु भनेर उहाँलाई यो कार्यक्रम हल उपलब्ध गराएर यहीँका न्याय समितिका र न्याय समिति र सम्पूर्ण सरोकारहरूसँग अन्तर्क्रिया कार्यक्रम जो आज प्रसारण गरिदिनु भयो, यसको लागि म शुक्लाफाटा एफएमलाई धेरै धेरै धन्यवाद दिँदै आज।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।